सबै रसै भयो।
अनि यो ग्रेप्स मात्रै यसरी फलेको छ, लटरम्मै फलेको छ है गाइजहरूलाई हेर्नुहोस्। हेलो, गुड मर्निङ एन्ड नमस्ते। मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहेँ। सियोन तामाङ भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको यस भ्लगमा चाहिँ म तपाईँहरूलाई हाम्रो घरको कौसीमा रहेको अङ्गुरको बोटको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउने चेष्टा गर्नेछु। कौसीमा चाहिँ बुवा आमाले लटरम्म अङ्गुर फलाउन सफल हुनुभएको छ। उहाँहरूको मेहनत परिश्रमलाई मध्यनजर गर्दै यो तपाईँहरूको सामु सानो भिडियो पस्किने चेष्टा गरिरहेको छु है त गाइजहरू। यस भिडियोलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न पनि चाहेँ है त गाइजहरू। यहाँ हुनुहुन्छ मेरो माइली भाउजू। माइली भाउजू,
हेलो।
के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो अडियन्सलाई?
खै के भन्ने त?
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यसो।
हाम्रो बा के अरे सियोन भाइको युट्युब च्यानलको सब्सक्राइब गरिदिनु होला, सबैजनाले लाइक गरिदिनु होला, यही भन्न चाहन्छु।
यहाँ मम्मी हुनुहुन्छ। मम्मी नमस्ते गरिदिनु सबैलाई।
हजुर, नमस्ते हो सबैलाई नमस्ते। अब यो सियोन छोराको अब यो युट्युबमा सबैले हेरिदिनु होला। यतिको लागि म धन्यवाद दिन्छु। नमस्कार।
हो, उहाँ मेरो मम्मी अनि उयो सानो मुसा जत्रो चाहिँ मेरो छोरा हो।
नाति हो यो त, सियोन छोराको नाति छोरो।
यहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, टक्क मकै माथि बसेर टक्क ग्रिन टी खाँदै हुनुहुन्छ।
बुवा त हाँस्ने मात्रै हो भन्ने हुँदैन।
ल है बुवा, ल हेलो गरिदिनुहोस्, हात हलाइदिनुहोस्,
खै के भन्ने त अनि।
हेलो गरिदिनु न, हेलो गरिदिनु ल।
हेलो, नमस्ते सबैजनालाई। म त तातो तातो चिया खाइरहेछ
ल गर्मीमा तातो तातो चिया खाँदै हुनुहुन्छ अनि मकै माथि बसेर ठिक छ।
गर्मीमा।
यो मकै पनि उहाँहरूको आफ्नै बारीमा उत्पादन भएको मकैहरू हो।
के खुवाइदिनु?
अनि यहाँको वातावरण चाहिँ एकदम हरियाली रहेको छ अहिलेको यो समयमा।
निकाल्दै
अनि मेरो बुढी चाहिँ यतातिर
फर्केला नि फेरि,
अङ्गुर टिप्दैछ है गाइजहरू। ल
सकिँदैन।
अङ्गुर टिप्दैछ।
फर्किन्छ नि फेरि।
अङ्गुरको बोट साह्रो ठुलो भइसकेको छ। अहिले म यहाँहरूलाई यो अङ्गुरको दृश्यहरू पनि देखाउनेछु माथि कौसीमा गएर है त गाइजहरू। ल माथि हामी कौसीमा अङ्गुर हेर्न जाने। फाइनली गाइज हामी चाहिँ अङ्गुर भएको ठाउँमा आइपुगिसकेका छौँ। ल हेर्नुहोस्, अङ्गुर चाहिँ यस्तरी फलिएको छ हेर्नुहोस् है गाइजहरू। म तपाईँहरूलाई यो अङ्गुरको दृश्यहरू चाहिँ वान बाई वान झुप्पाहरू देखाउने कोसिस गरेको छु है त। ल हेर्नुहोस् है, ल हेर्नुहोस् गाइजहरू। ल यो हाम्रो कौसीको अङ्गुर हो है, यो हाम्रो कौसीको अङ्गुर हो। सानो अङ्गुर टिपेर खानुहोस् त, ल अङ्गुर टिपेर खानुहोस् त। वाउ, ल कस्तो छ अङ्गुर?
मिठो
वाउ, ल
छैन त्यसमा, छैन।
छैन, खाइदेऊ, खायो। ल फेरि अर्को पनि टिपेर खानुहोस् त छोरो। ल त कुन चाहिँ खाने? ल त्यही खाने? ल खानुहोस् त, खानुहोस् त। How is the taste? कस्तो छ टेस्ट?
मिठो डल्लै डल्लै निक्ले।
वाउ, ल एकदम यो फलफुल अङ्गुरहरू त है सबैको लागि एकदम प्यारो नै हुन्छ, सबैले मन पराउने रुचाउने हो फलफुल भनेको।
कत्रो। कत्रो कत्रो
अब यहाँ कौसीमा यसरी फलफुलहरू भन्दा पनि यो ग्रेप्स मात्रै यसरी फलेको छ, लटरम्मै फलेको छ है गाइजहरूलाई। हेर्नुहोस् एकदम लटरम्मै यहाँ माथि आयो, शीतलमा टक्क बस्यो, अनि त्यसपछि ग्रेप्स चुडायो खायो। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो एकदम यो तल चाहिँ करेसा बारी रहेको थियो। पहिला चाहिँ हामीले यहाँ चाहिँ मम्मी बुवाले लसुनहरू फलाउने, अनि त्यसपछि के के फल्थ्यो यहाँ?
लसुन, प्याज, धनियाँ।
लसुन प्याज धनियाँ फलाउने यो मम्मीहरूको खेतबारी हो। यो सानो कौसीमै रहेको छ यो पनि। ल हेर्नुहोस् है गाइजहरू, ल हाम्रो चाहिँ एकदम लटरम्मै फल्याएको छ, यो कौसीमा हो। ल बिस्तारै टक्क लगाएर यसरी बसेर टक्क लगाएर फलफुल,
यता आऊ सानो। ऊ त्यो भुइँमा खसेको देऊ त, कस्तो हुँदो रहेछ, गुलियो हुन्छ कि अमिलो हुन्छ सानो।
धेरै छेउमा नजाऊ है। है त गाइजहरू, यहाँ चाहिँ एकदम गर्मी छ है गाइजहरू, एकदम गर्मी छ। ल हेर्नुहोस् यहाँको वरिपरिको दृश्यहरू पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् अहिले सबै मकैहरू हरियाली भएको छ, अनि छेउछेउमा हरियाली जङ्गलहरू भएको छ। अनि यहाँ साथै छेउमा चाहिँ छिमेकी घर रहेको छ भने, अनि योभन्दा तल्लो चाहिँ एउटा दरौदी नदी बगिरहेको छ। आज हामी दरौदी नदीमा स्विमिङ पनि गर्न जानेछौँ गाइजहरू। अनि तपाईँको पख्नुहोस् अलिकति यतातिर गएर
नखानुहोस् न।
हाम्रो त्यहाँ माथि चाहिँ एकदम गणेश हिमाल हो, तपाईँले अलि राम्ररी देख्न सक्नु भएको छैन। त्यहाँ माथि चाहिँ गणेश हिमाल हो हामी चाहिँ। अनि त्यहाँ माथि फेरि गोर्खा दरबार रहेको छ, यतातिर गोर्खा दरबार रहेको छ। आज यो मौसमको कारणले गर्दाखेरि अलिकति राम्रोसँग देख्न सकिरहेको छैन, भिडियोमा कैद गर्न सकिरहेको छैन भने यो चाहिँ हाम्रो मेवाको
यो कति मिठो
बोट हो है गाइजहरू। सबै मेवा सकिएको छ। आमामामा, अङ्गुर त कति हो कति हो कति हो कति हो। खै त मैले अङ्गुर खाएको भिडियो देखाउ त काली न त। ल है त गाइजहरू है त, वाउ अङ्गुर एकदम जुसी छ है त। नजिकबाट त
सबै रसै भयो।
के साह्रो गुलियो हो। खानुहोस् खानुहोस्,
यो त ठुलो रहेछ त।
खानुहोस् त एकचोटि, मिठो छ। वाउ।
वाइफाई नै अफ।
अनि गाइज आजको यो मेरो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? कमेन्ट छोड्न भने अवश्य पनि नभुल्नुहोला। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। ल गाइजहरू, thank you for watching.